नमस्कार दर्शक महानुभाव, संसारमा खोज्यो भने अन्तिम सत्य केही पनि पाइँदैन। न्यानो टेक्नोलोजीका प्रवर्तक रिचर्ड पी फिनमेनको भनाइ के छ भने, यदि तपाईँ विज्ञानको खोजलाई अन्तिम मान्नुहुन्छ भने ठिकै छ, तपाईँको पक्षमा त्यो भ्रम हो। हामीले आफ्नो शरीरलाई हेऱ्यौँ भने पनि आफ्नो शरीरमा शरीर भन्न सकिने थोक वा अङ्ग कतै पनि पाइँदैन। हात, खुट्टा, टाउको, भुँडी, छाती आदि अङ्गहरूको एउटा व्यवस्थालाई हामी शरीर भन्छौँ। अर्थात् हामीले चिने जानेका अलग अलग व्यवस्था नै अलग अलग वस्तु हुँदा रहेछन्। यो सूत्र लागू गरेर तपाईँले आफ्ना वरपरका कुनै पनि थोक वस्तुलाई उठाइ हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। जस्तै कि टिभीमा पनि टिभी भन्न सकिने कुनै पार्ट्सहरू हुँदैन, त्यो त केवल कलपुर्जा तारहरूको एउटा व्यवस्था हो। यसै कारणले पनि हुन सक्छ नेपाली साहित्यका प्रातः स्मरणीय नाम इन्द्रबहादुर राईले आज रमिता छ उपन्यासमा एउटा पात्रलाई भन्न लगाउनु भएको छ कि राम्रोसितले नहेर्नु, राम्रोसितले हेऱ्यो भने त आफ्नै बाबु पनि कोहो कोहो जस्तो लाग्छ। यो त थियो उपन्यासको प्रसङ्ग। यसै कारणले एउटा व्यवस्थालाई सञ्चालयमान राख्नको निम्ति भलै हामीले गहिरोमा पुगेर हेर्न हुँदैन, तर समस्यालाई समाधान गरिनुपर्ने भएमा गहिरोमा पुगेरै त्यसको समाधान हुन्छ। साहित्यकार द्रष्टा इन्द्रबहादुर राईले आज रमिता छ उपन्यासका पात्रहरूलाई आफ्ना आफ्ना भोग चलनमा व्यस्त राखेर आफ्नो ठाउँको सामयिक परिस्थिति बिग्रनुको कारणलाई जसरी प्रकट गरेका छन्, त्यतिका राम्रो उदाहरण अर्को पाउन गाह्रो छ। व्यवस्थालाई गहिरोमा पुगेर हेर्न नसक्ने पात्रहरूले आफ्नो जीवनलाई नियति मानेको छ, भाग्य मानेको छ र उपन्यासमा प्रतिपल पात्रहरूको अवस्था बिग्रँदै गएको छ। मानिस सामाजिक प्राणी हो। समाजमा बसेर मानिसले बम नहानोस्, तर कसैले हानेको बमले ऊ प्रभावित हुन्छ। अन्तर्राष्ट्रिय घटना नै किन नहोस्, त्यसले कुनै एउटा देशको एक्लो परिवारको एक्लो मान्छेलाई कसरी प्रभावित पार्छ भन्ने कुरो हामीले my name is Khan फिल्ममा हेर्न पाउँछौँ। त्यहाँको मुख्य पात्र जो चाहिँ शाहरुख खान छन्, अन्तर्राष्ट्रिय घटनाको एउटा शिकार पात्र बन्न पुग्दछन्, किनभने समाजको हिसाब नै यसरी तयारी भएको छ कि एकले अनेकलाई र अनेकले एकलाई प्रभावित पार्छ। विश्वले 26/11/2008 को घटनालाई भुल्न सक्दैन, जति बेला लस्कर ए तैयबाका 10 जना आतंकीहरूले मुम्बईमा आएर आगोको वर्षा गरे। त्यो 10 जनाले 170 जना भन्दा धेरै इनोसेन्ट मानिसहरूलाई मारे। भन्नुको तात्पर्य के हो भने एक वा एकाधिक मान्छेले राम्रो गरोस् वा नराम्रो, त्यसको प्रभाव समाजमा नै पर्छ, भलै त्यो त्यति बेला देखिने नहोस्, किनकि कतिवटा राजनैतिक चलखेलको परिणाम त्यति नै बेला देखिने हुँदैनन्। चलखेलकै कारणले दासहरूलाई आर्यहरूले जितेका थिए, भारतीय राजाहरूलाई अङ्ग्रेजहरूले। यी सम्पूर्ण घटनाहरूले भारतको इतिहास बनिएको छ। प्रियजन, तपाईँले अहिले हामी को हौं भिडियो श्रृङ्खलाको उपसंहार हेर्नुहुँदैछ र अब हामी कुरोको चुरोमा प्रवेश गर्न लागेका छौँ। तपाईँले यसभन्दा अघिका अङ्कहरू हेर्नुभएको छ भने भिडियोहरूद्वारा तपाईँको मनमा पनि केही प्रश्नहरू त अवश्य जागे होलान्, जस्तै कि हामीलाई ईश्वरले बनाउनु भएको हो भने ईश्वर हामीसित किन प्रकटमा हुनुहुन्न? ईश्वर वा भगवान हाम्रो नजिक किन आउनुहुन्न? हाम्रो अपराधको कारणले गर्दा हो भने त्यो त हामी एडल्टहरूको निम्ति नानीहरूले बदमास गरेसरी न हो। हामीलाई पाट्टापिट्टा पारेर त्यसो नगर त भन्न सक्नुहुन्छ नि, तर त्यस्तो पटक्क हुँदैन। किन? विमर्शमा यो प्रसङ्ग पनि झिक्न सक्छौँ कि जति पनि संसारमा इन्लाइटेन भए, बुद्ध, कबीर, महावीर, यसु, ओशो, रजनीश, उहाँहरूले भगवानको अन्तिम स्वरूप यस्तो छ भनेर सिलमोहर गर्नु भएन। किन होला त? भगवान बुद्ध बुद्ध हुनभन्दा अघि जब आफ्नो 29 वर्षको उमेरमा हुनुहुन्थ्यो, तबदेखि आफ्नो 36 वर्षको उमेरसम्म ध्यान साधनामा मग्न बन्नुभएको थियो र उहाँलाई ज्ञान प्राप्त भएको थियो। तर भनिन्छ उहाँलाई ज्ञान प्राप्त भएको दिन सहस्रौं सूर्यको प्रकाश उहाँको भ्रिकुटी दुई आँखी भौको बीचमा खोलिएको अनुभूति भएको थियो। यसरी आफ्नो ज्ञान प्राप्तिमा प्रकाशको अनुभव गर्ने प्रबुद्धहरू अन्य परम आत्माहरू पनि हुनुहुन्छ। तर सँगसँगै रामकृष्ण परमहंस जस्ता चैतन्य आत्मा पनि भेटिनुहुन्छ। उहाँले हिन्दू देवी महाकालीको आराधना गर्नुहुन्थ्यो।
महाकालीको साधनामा यति गहिराईमा पुग्नुभयो कि आँखा बन्द गर्ने बित्तिकै उहाँलाई महाकाली प्रकट हुनुहुन्थ्यो र उहाँ बलिन्द्र आँसुका धारा रुनुहुन्थ्यो। जब अर्का प्रबुद्ध तोतापुरीले यो घटना देख्नुभयो त उहाँले माता कालीको प्रतिमा जो मनमा बनिएको थियो त्यसलाई भत्काउने सल्लाह दिनुभयो। किन भत्काउनु आवश्यकता थियो त भन्ने कुरा हामीलाई लाग्न सक्छ। यसको प्रसङ्गमा हामी सांख्य दर्शनको प्रतिपादन गर्दा भगवान कपिल मुनिले भन्नुभएको वाक्य सम्झना गर्न सक्छौँ। मेरो साधकले सबै प्राणीमा स्थित म परमात्मा स्वरूप नै हुनुहुन्छ भन्ने ज्ञान नपाउन्जेल मात्र मेरो पूजापाठ गरोस्, त्यसपछि पूजापाठ पनि त्यागिदियोस् भनेर भगवान कपिल मुनिले सांख्य दर्शन सम्झाउँदा माता देवहुतीलाई भन्नुभएको छ। भन्नुको अर्थ तत्त्वज्ञान थाहा पाएपछि पनि वस्तु साधना वा विचार साधना गर्नमै लीन भइरहे त्यहाँ रसको मात्र प्राप्ति हुन्छ। पूर्वीय दर्शन अनुसार रस 9वटा छन्: श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानक, विभत्स, अद्भुत र शान्त। यी 9वटा रसहरू नै हामीले जीवनमा विभिन्न परिस्थितिहरूमा आस्वादन गर्छौँ। भूतको फिल्म हेर्दा, कुनै दुर्घटना आदि हेर्दा हामीलाई भय रस उत्पन्न हुन्छ। प्रेम आदि गर्दा रसहरूको राजा भनिएको श्रृङ्गार रस उत्पन्न हुन्छ। कुनै असहायलाई देखेर आँसु आउँछ अर्थात् करुण रस उत्पन्न हुन्छ। त्यस्तै अन्य अर्थात् रस उत्पन्न हुन्छ भन्नुको अर्थ मजा आउँछ भन्नु हो। हामीले भूतको फिल्म डराई डराई पनि पुरै किन हेर्छौँ भने हामीले त्यहाँ रस अनुभव गरिराखेका हुन्छौँ। त्यसैले हामी आम मान्छेले जिन्दगीमा यस्तो कुनै काम गर्दैनौँ जसमा चाहिँ रस उत्पन्न नहोस् र जबसम्म रसोत्पन्न हुन्छ तबसम्म मोक्ष प्राप्त हुँदैन भन्ने कुरालाई सिद्ध गर्न भगवान कपिल मुनिले उपरोक्त भन्नुभएको बुझिन्छ। त परमहंस बलिन्द्र रुनुहुन्थ्यो, उहाँलाई मोक्षको निम्ति माता महाकालीको प्रतिमा भत्काउन जरुरी थियो। तोतापुरीको आग्रहमा जब रामकृष्णले भत्काउने प्रयत्न गर्नुभयो, दयाले सक्नु भएन। तब तोतापुरीले रामकृष्णलाई आँखा बन्द गर्न लगाउनुभयो। आँखा बन्द गर्ने बित्तिकै माताको प्रतिमा रामकृष्ण आचार्यको निधारमा प्रकट हुन्थ्यो। अन्तस्करणमा तोतापुरीले प्रश्न गर्नुभयो, माता प्रकट हुनुभयो? रामकृष्णले भन्नुभयो, हजुर। तोतापुरीले निधारमा बोतलको टुक्राले चिरिदिनुभयो। तब मात्र महाकालीको प्रतिमा आचार्य रामकृष्णको अन्तस्करणबाट हरायो। त्यसपछि पनि रामकृष्णले अन्य धर्महरू ग्रहण गर्नुभयो र प्रत्येक धर्मबाट उहाँले त्यो परमलाई, त्यो चरमलाई भेट्न सक्नुभयो। आचार्य रामकृष्ण परमहंसको यस घटनाबाट के पुष्टि हुन्छ भने मान्छेले भेट्नुपर्ने भगवान वा ईश्वरको स्वरूप कुनै पनि एउटा निश्चित प्रकारको आकार र आकृतिमा स्वरूपमा छैन। भन्नुको अर्थ हामी पृथ्वीमा के मोक्षको निम्ति छौँ त? त्यसो हो भने हाम्रो भौतिक जगतको के हुन्छ? खास कुरा त के भयो भने हिन्दू धर्मग्रन्थ अनुसार सृष्टि नै विकारद्वारा उत्पन्न भएको छ। महत्त्व विकृत भएपछि अहंकार उत्पन्न भएको छ। अहंकार तीन थरीका छन्, वैकारिक अहंकार, तेजस र तामस। वैकारिक अहंकारबाट मन, तेजस अहंकारबाट इन्द्रियहरू र तामस अहंकारबाट पञ्चमहाभूत अर्थात् आकाश, वायु, तेज, जल, पृथ्वी उत्पन्न भएको छ। अर्थात् जब विकार हुन्छ तब कर्म उत्पन्न हुन्छ र कर्महरूबाट परिणामहरू उत्पन्न हुन्छन् र ती परिणामहरूबाट अन्य सहस्रौं कर्महरू फेरि उत्पन्न हुन्छन्। यसरी नै यो क्रम निरन्तर अघि चलिरहन्छ। हाम्रो भाषा मात्र पनि प्रतिक्रिया हो। कुनै एकजना विद्वानले भाषाको परिभाषा दिने क्रममा भन्नुभएको छ, भाषा मानव मनमा उठेका भावहरूको प्रतिक्रिया हो। त्यसैले हामीले केही काम गर्नु नै विकार उत्पन्न गर्नु हो वा विकारबाट उत्पन्न भएको धर्म अनुसार, नत्र त त्यो महत्त्व आफै स्थिर भएर रहिरहन्छ, कुनै सृष्टिको उत्पत्ति नै हुँदैन। त्यसो हो भने हामी मानिसले अब यस कुरालाई हामी हाम्रो आम जीवनमा लागू गरेर विचारी हेर्न सक्छौँ। हाम्रो पुलिस प्रशासन किन छ भने समाजमा हत्या, हिंसा आदि छ यसैले। ओल्ड एज होमहरू किन छन् भने बडा या बुजुर्ग एक्लो भइरहेछन् यसैले। मन्दिर र पूजापाठहरू किन छन् भने त्यहाँ अशान्ति, असुरक्षा, अनिश्चितता, अन्यलता छ यसैले। त हेर्ने हो भने सम्पूर्ण कर्म सिर्जनाहरूको बेसमा विकार छ अथवा विकृति छ।
त्यसो हो भने हामी मानिसले के कुनै कामै नगरी बस्ने त भन्ने प्रश्न आउँछ। त्यसको उत्तर हामीलाई श्रीमद् भागवत गीताले दिँदछ। भगवान श्रीकृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा जुन कर्म ज्ञानको विषयमा बताउनु भएको छ त्यो मानव जातिको निम्ति सर्वश्रेष्ठ ज्ञानको मणिमाणिक्य हो। भागवत गीताले कुनै पनि कर्म विचारद्वारा नियन्त्रित हुन्छ भन्ने कुरो गरेको छ। नराम्रो सोचेर राम्रै काम गरे पनि त्यो नराम्रो काम हुन्छ, राम्रो सोचेर नराम्रो काम गरे पनि त्यो राम्रो काम हुन्छ। केही नसोची कुनै काम गरेमा त्यो ईश्वरमय हुन्छ, किनभने समाजमा राम्रो या नराम्रो कुनै किसिमका कामहरू नै छैनन्, किनभने राम्रो या नराम्रो छुट्याउने काम सामाजिक परिस्थितिले गर्दछ र त्यो सामाजिक परिस्थिति भनेको चाहिँ देश, काल र पात्र अनुसार निर्धारण हुन जान्छ। अर्थात् कुनै एउटा समाजलाई कुनै एउटा घटना अपराध सिद्ध हुन सक्छ, तर त्यही घटना अर्को समाज र समयको निम्ति अपराध नहुन सक्छ। त्यसो हो भने सामाजिक परिस्थिति र शर्तहरू पनि मानिसको जीवनलाई सुरम्य बनाउनका लागि केही नियमहरू हुन्। अर्थात् भन्नुको तात्पर्य यो होइन कि बलात्कारको घटना राम्रो हो भन्न खोजिएको होइन। त्यो आशय तपाईँले बुझिसक्नुभयो भन्ने म यहाँ आशा व्यक्त गर्दछु। र श्रीमद् भागवत गीताकै कुरामा अगाडि बढौँ। गीतामा निष्काम भावले कर्म गर्नको लागि प्रेरणा थपिएको कारण यो पनि हुन सक्छ कि मानिसले चरमसित लीन हुन पाउँदैन, किनभने विज्ञानले एउटा सिद्धान्त आविष्कार गरेको छ, समानान्तर विश्व अर्थात् प्यारालल युनिभर्स। त्यसमा भौतिक शास्त्री फ्रेड एलेन वुल्फले एउटा कुरा भन्नुभएको छ, वास्तवमा विगत, वर्तमान र भविष्य सबै अन्तर्सम्बन्धित छ र त्यो पहिलेबाटै निश्चित छ। हामीले सोच्ने गरेको प्रत्येक क्षण क्षणको विचार अनुसारको संसार अस्तित्वमा रहन्छ, अस्तित्वमा रहेको छ। हाम्रो सोच अफर वेबको रूपमा त्यहाँ पुग्दछ र हामीले जस्तो किसिमको विचार गरेका छौँ त्यस्तै प्रकारको भविष्य अथवा संसार हामी समक्ष वर्तमान अर्थात् प्रेजेन्ट बनेर आउँदछ। यो भनाइसित गीताको सारलाई मर्ज गरी हेऱ्यौँ भने निष्कर्ष यस्तो निस्कन्छ, हाम्रो विचार अनुसार भविष्य प्रेजेन्टमा सत्य बनेर आइपुग्छ। यति भइसकेपछि अब सम्भावना यस्तो पनि रहन्छ कि हामीले विचारै गरेनौँ भने हाम्रो भविष्य नै रहँदैन, अर्थात् हाम्रो सम्भावित संसारहरू रहँदैनन् र भविष्य वर्तमान बनेर आउने कुरा पनि भएन। अनि धर्मले मोक्ष भनेको सायद त्यही पो हुन सक्छ कि। हामीले यसभन्दा अघिका अङ्कहरूमा अथवा यस भिडियोमा पनि जे जति प्रकारका कुराहरू भन्यौँ ती मात्र भित्ता फोर्नलाई जुन जस्ता प्रकारका औजार हतियारहरू चाहिन्छन् त्यस्तै हाम्रो अस्तित्वको उत्खनन गर्नलाई चाहिने वैचारिक साधनहरू मात्र हुन्, यिनै पर्याप्त होइनन्। त्यहाँबाट हामी एउटा कुरा के जान्न खोजिरहेछौँ भने यी विचार तथ्यहरूलाई आधार मानेर हामी आफ्नो अस्तित्वको उत्खनन मात्र गर्न खोजिरहेछौँ भन्ने कुरा हामीले यहाँ बिर्सनु हुँदैन। हामीले कतिवटा प्रश्न जन्मायौँ भने सिमुलेसन हाइपोथेसिसले भने जस्तो हामी गेमको पात्र नै पो हौँ कि, एरिक भन डेनिकनले भने जस्तो न हाम्रो भगवान परग्रही जीवी अर्थात् एलियनहरू नै पो हुन् कि, न प्रकृतिविद सिल्भर एलिसले भने जस्तै हामीलाई अन्य प्लानेटबाट पृथ्वी ग्रहमा कारावास भोगाउन ल्याइएको पो हो कि। सिद्धान्त अनेक छन्, मान्यता अनेक छन्। मान्छे त्यति सजिलो प्राणी होइन। जब हामीले ब्रह्माण्डको ग्रह, तारा, नक्षत्रको अस्तित्वलाई स्वीकार गर्छौँ भने अन्तस जगतको अस्तित्वलाई स्वीकार गर्न पनि करै लाग्छ। भौतिक जगतका सम्पूर्ण जानकारीहरू इन्फर्मेसनको रूपमा मात्र लिन हामी बाध्य बन्दछौँ। जीवन उद्देश्यको निम्ति कसैले भनेको कुरा पनि पत्याइसक्नुको छैन जबसम्म त्यो आफूलाई अनुभव हुँदैन। धर्म या धर्मग्रन्थहरू भनेको पौडी खेल्न हिँडेको मान्छेले लुगा लगाएसरी हुँदछ। जब व्यक्तिले जलकुण्डमा हाम फाल्छ त्यसभन्दा अघि उसले लुगा फुकालेर बाहिर राख्नु परेसरी नै हामीले हाम्रो धर्म या धर्मग्रन्थले सिकाएका सम्पूर्ण ज्ञानका कुराहरू एक ठाउँ राख्न पर्ने हुँदछ। त्यसो हो भने प्रश्न आउँछ, गर्ने के त? हामीले आफूभित्रको निरवतालाई, शून्यतालाई सुन्ने कोसिस गर्न सक्छौँ भन्ने यो भिडियो श्रृङ्खलाको उद्देश्य छ। यसको अर्थ यहाँ कुनै धर्म स्थापना गर्न खोजिएको होइन, चक्र जागृत हुन्छ र मनोवाञ्छित फल प्राप्त हुन्छ भन्न खोजिएको पनि होइन। आफूलाई चिन्नलाई जुन जहाँबाट जति आग्रह हुँदछ त्यो।
त्यो सङ्केत चिन्न र बुझ्न खातिर एउटा संवेदनालाई उकेरा गर्ने आग्रहसम्मलाई यो प्रयास गरिएको हो। न नै यो भिडियो मानिस सुधार्ने आग्रहले नै तयार गरिएको हो। अहिलेसम्मको अनुभवमा के मलाई लाग्न थालेको छ भने प्रियजन, संसारमा न कोही राम्रा छन् न कोही नराम्रा छन्, त बस छन् मात्रै। त्यो त दृष्टिभेदको कारणले राम्रो या नराम्रो हुँदछ। जस्तै कि एउटा सार्प सुटरलाई लिनुहोस्, धेरैले उसलाई नराम्रो भन्लान्, तर जब कसैलाई सठिक रूपमा चान हान्नुपर्ने हुन्छ त्यस पक्ष वा व्यक्तिले त्यही सार्प सुटरलाई राम्रो छ भनेर चुन्छ। अर्थात् कुनै पनि थोकलाई जीवनको उद्देश्यले राम्रो या नराम्रो बनाउँछ। मैले यहाँ सार्प सुटरको कुरा गरेँ भन्नुको अर्थ जसले पनि आफूलाई भित्रबाट आफ्नो वास्तविकता चिन्नलाई आग्रह राख्न सक्दछन्। त दर्शक महानुभाव, हामी को हौं भन्ने प्रश्नको उत्तरमा हात केही पनि परेन, जो कि हामी यो हौं भन्न सकौं। यहाँ प्रेम गरौँ, हाँसी खुसी बाँचौँ, एकता बनाऔँ, रमाइलो गरौँ, यी सम्पूर्ण वाक्यांश पदबन्धहरू पनि एक अर्थमा भन्ने कुरा मात्र सिद्ध हुँदछ, त्यो पनि असलमा छैन या हुँदैनन्। भन्नुको तात्पर्य प्रेम कसरी गर्ने वा प्रेम भनेको के हो भन्ने जस्ता प्रश्नहरू पनि आउँदछन्। अर्कोतिर परिवेश नै रोइरहेको अवस्था छ भने हाँसी खुसी बाँच भनेर भन्नु पनि एउटा अर्को मुखौटा यो लगाऊ भनेर दिनु बराबर हुँदछ। अनि एकता बनाइराख्ने कुरा पनि जहाँ अनेकताको कन्सेप्टले काम गर्छ त्यहाँ मात्र एकताको कन्सेप्टले काम गर्ने देखिन्छ, किनभने जब एक हुन्छ तब एकताको कुरा आउँदैन। तर यदि कुनै आग्रह वा प्रलोभनको कारणले अनेक भागहरू भयो भने त्यहाँ एकता शब्दको सम्झना आउँछ। बनाउनेले हामीलाई एक बनाएको छ, त्यसलाई विज्ञानले डिएनए को प्रसङ्गमा स्पष्ट गरेको छ। हामी मानिसहरू डिएनए को प्रसङ्गमा आउने जिनोम अन्तर्गत 99.9% एकै छौँ। त दर्शक महानुभाव, यस भिडियो श्रृङ्खलाको अनि यस भिडियोकै भनौँ आशय तपाईँले राम्रोसितले बुझ्नु भइसक्यो भन्ने म अपेक्षा राखेको छु। यस भिडियो श्रृङ्खलाको कहीँ पनि कुनै पनि उद्देश्यले कसैको धर्म, कसैको आस्था, कसैको भावनामा ठेस पुर्याउन भन्ने अवश्य पनि होइन। तर यी कुराहरू जो पनि यहाँ भनियो एकपल्ट आफ्नो अनुभवमा लिने म आग्रह गर्दछु। त अर्को अङ्कमा फेरि अर्को अलग विषयको साथमा उपस्थित हुने आग्रहको साथमा लिन्छु बिदा। तपाईँको समय शुभ रहोस्। नमस्ते, धन्यवाद।